दोस्त नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back है। म चाहिँ आज हजुरहरूलाई के इन्फर्मेसन दिन्छु भने हजुरहरू चाहिँ अस्ट्रेलिया किन एप्लाई गर्ने लाइक हुन्छ नि अहिलेको टाइममा। अब अलिकति अहिले चाहिँ टाइट भयो भन्ने कुरा छ होइन, नत्र चाहिँ अस्ट्रेलिया जस मान्छेहरूको सबको चाहिँ फर्स्ट डेस्टिनेसन थियो आफ्टर कोभिड होइन। कोभिड सकिने बेलामा हुन त हाम्रो टाइमतिर पनि अस्ट्रेलिया बुम हुँदै थियो होइन, तर एक्कासी त्यो कोभिड पछि चाहिँ वात्तै मान्छे हुतुतु आउन थाले होइन। त्यो चाहिँ अब हुन्छ नि सबैको डिमान्ड भएरै हो कि कसैलाई सबलाई चुज गर्नै मन लागेर हो कि के हो, I don't know होइन। बट त्यहाँ चाहिँ केही कुराहरू छ जसले गर्दा चाहिँ हजुरहरू अस्ट्रेलिया आउनुपर्छ भन्छु म पनि होइन। सो किन चाहिँ मान्छेहरूले अस्ट्रेलिया चुज गर्ने आज अब हाम्रो स्टडी करियरलाई होस् अथवा हाम्रो करियर पाथको लागि होस् होइन, केहीको लागि भए पनि why should we choose Australia भन्ने कुरा चाहिँ म हजुरहरूलाई आज धेरै होइन, जस 10वटा जति चाहिँ म हजुरहरूलाई चाहिँ सरल स्टेप वाइज चाहिँ यो यो कारणले गर्दा चाहिँ हजुरहरू अस्ट्रेलिया आउनुपर्छ भनेर भनिदिन्छु है। सो ढिलो नगरी let's just jump into the video. First भनेको हामी नेपाली मान्छे, हामीलाई समाज चाहिन्छ हो। भन्न खोजेको हामीलाई वरिपरि आफ्नो रिलेटिभ्सहरू, आफ्नो दाजुभाइहरू, आफ्नो दिदीबहिनीहरू जोसुकै भए पनि के नेपाली कम्युनिटी भनौँ न, as a whole Nepali community हामीहरूलाई चाहिन्छ होइन। सो अब अरू ठाउँहरूतिर के कस्तो छ I don't know होइन, तर अस्ट्रेलियामा चाहिँ यता ठोकिए पनि नेपाली, उता ठोकिए पनि नेपाली खालको स्थिति भइसकेको छ। नेपालीहरू यो लास्टै धेरै भइसकेको छन् है। सो एकतिरबाट यो प्लस पोइन्ट पनि हो, एकतिरबाट अब नेगेटिभ पनि हो होइन। अब यो चाहिँ कुन सिचुएसनमा कसरी फरक पर्छ भन्ने मात्रै डिपेन्ड हुने कुरा हो होइन। भने चाहिँ हामी नेपालीहरूलाई नेपाली कम्युनिटीहरू भएको हेल्पफुल हो होइन विदेशको ठाउँमा। अब हजुरहरूले कहाँ आएर कामसाम खोजिदिनु पर्यो, अब केही कुरा हेल्प माग्नु पर्यो भने हजुरहरूलाई सजिलो भयो। अनि कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरू अब स्टुडेन्टमा आउनेहरूलाई त अफकोर्स उनीहरूले पहिले अलिअलि इङ्ग्लिस अलिकति जानेकै हुन्छन्, पिटिई दिएको हुन्छन्, अलिकति नलेज हुन्छ होइन। तर जो डिपेन्डेन्टहरू आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ खासै धेरै थाहा नलेज हुँदैन नि त, थाहा हुँदैन इङ्ग्लिस कसरी बोल्ने, त्यो हुन्छ नि त, बानी हुँदैन भनौँ न राम्रोसँग। अनि अब हाम्रो नेपालीहरूले बोल्ने इङ्ग्लिस र यहाँको अजीहरूले बोल्ने इङ्ग्लिस फरक हुन्छ होइन। सो त्यो सिचुएसनमा चाहिँ उहाँहरूलाई यदि नेपाली कम्युनिटी भयो भने चाहिँ अलिकति सुरुमा आउने बित्तिकै केही टाइमको लागि हुन्छ नि एडजस्ट हुनको लागि, काम खोज्नको लागि अलिकति हेल्प हुन्छ होइन। सो त्यो भएर चाहिँ नेपाली कम्युनिटी त एकदम धेरै छ होइन। हाम्रो फर्स्ट एउटा बेनिफिट पनि हो कि हामीलाई यहाँनिर केही पऱ्यो भने हामी नेपालीहरूसँगै इन्टरेक्ट गर्न सकिन्छ, एकअर्कामा हेल्पहरू लिन सकिन्छ, सजिलो हुन्छ है। सेकेन्ड भनेको हजुरहरूको वेदर। अस्ट्रेलियाको वेदर चाहिँ अब म पनि खासै त्यस्तो उतिर त अरू अरू धेरै स्टेटतिर त गएको छैन होइन। ब्रिजबेनतिर पनि not bad, राम्रो छ होइन। त्यसपछि अब सिडनी अब गर्मीमा अलिकति धेरै गर्मी हुन्छ भन्ने कुरा हो होइन। तर हामी नेपालमा बसिरहेको अब मान्छेहरूको लागि त्यस्तो धेरै गर्मी भन्न पनि मिल्दैन होला। अब पर्थ एडिलेडतिरको कुरा अलग होला होइन। तर म क्यानबेरा बस्छु, क्यानबेरा एकदम दामी छ है, चिसो ठाउँ होइन। अब अहिले चाहिँ यो वर्ष चाहिँ बाबाले गर्मी भएको छ, यो वर्ष चाहिँ अब गर्मी नै हुँदैन चाहिँ अलि नभनौँ, लास्ट गर्मी छ यो वर्ष, नत्र चाहिँ क्यानबेरा बेस्ट छ। अनि सिडनी पनि ठ्याक्कै हाम्रो काठमाडौँ जस्तै हो होइन। जाडोमा जाडो पनि, गर्मीमा पनि त्यस्तो धेरै गर्मी नहुने, मिड त्यो हुन्छ नि मोडरेट टेम्परेचर हुने खालको, राम्रो टक्कको ठिक्कको हामीलाई नेपालीहरूको लागि सुइटेबल हुने खालको टेम्परेचर छ, सजिलो हो त्यो पनि है। त्यसको लागि पनि अस्ट्रेलियाहरू हजुरको लागि इजी हुन्छ। अनि अब हामी अर्को भनेको चाहिँ हामी स्टुडेन्टमा आउने भइसकेपछि हामी धेरै जसो त स्टुडेन्टमा आइन्छ नि त। स्टुडेन्टमा आउँदाखेरि चाहिँ हामीहरूलाई सबभन्दा मेन इम्प्याक्ट पार्ने कुरो भनेको कलेज फी होइन। हुन चाहिँ हजुरको अलिकति युएसभन्दा महँगो नै छ होइन, अरू देशहरूभन्दा युनि फीहरू अलिकति अस्ट्रेलियाको महँगो नै छ, तर एफोर्डेबल चाहिँ छ है। जस भन्न खोजेको अब यहाँ सबभन्दा सस्तो अस्ट्रेलियाकै भनेर मैले त्यो उ गर्न मिल्दैन। कम्पेरिजनमा अरू कन्ट्रीहरूको अफकोर्स चिप छ अस्ट्रेलियाको भन्दा, युएसमा होस् अथवा क्यानाडामा होस्, युकेमा होस्, कलेज फीहरू अस्ट्रेलियाको भन्दा सस्तो छ। तर चाहिँ हामी नेपालीहरूको लागि पनि एफोर्डेबल चाहिँ छ अस्ट्रेलियामा है। सो तिर्नै नसक्ने एकदमै गाह्रो त्यस्तो खालको छैन। अनि कलेज फी चाहिँ हाम्रो कस्तो हुन्छ भने डाइरेक्ट लिङ्क टु हाम्रो स्यालेरी हुन्छ होइन। हामी जति कमाइन्छ त्यो अनुसारको हुन्छ नि त। अब कम्पेरिटिभली अब हजुरहरू अरू ठाउँमा गएर हेर्नुहुन्छ भने हजुरहरूको स्यालेरी पनि त कम हुन्छ नि त। तर अस्ट्रेलियामा चाहिँ हजुरहरूको वेजेस पनि हाई छ, त्यो भएर चाहिँ हजुरहरूलाई फी तिर्नलाई त्यस्तो साह्रो गाह्रो पनि हुँदैन होइन। सो अब अरू ठाउँमा कलेज फी लो छ, वेजेस पनि लो हुन्छ भने हजुरहरूको यहाँनिर स्यालेरी पनि हाई छ, हजुरहरूको कलेज फीहरू पनि हाई छ है। अनि अर्को एउटा भनेको चाहिँ अस्ट्रेलियामा चाहिँ जब रेडी प्रोग्रामहरू पनि छ होइन। सो त्यो चाहिँ कस्तो भने अब मानौँ हामी कुनै कोर्सहरू पढिरहेछौँ, कुनै कोर्सहरूको प्लेसमेन्ट गयौँ, सबै अब हुन्छ नि स्किल एसेसमेन्टहरू गऱ्यौँ, सबै सकियो हाम्रो कोर्सको भने अब कोर्सबाट चाहिँ हजुरहरूले अब जब रेडी प्रोग्रामहरू जोइन गरेर चाहिँ हजुरहरूलाई जब पाउन इजी हुन्छ क्या। भन्न खोजेको अब जस्तै म अब कोही मान्छेहरू IT पढ्नुभएको छ, उहाँहरूले जब रेडी प्रोग्रामहरूबाट आइटीको जब गर्न सक्नुहुन्छ डाइरेक्ट होइन। त्यसपछि अब नर्सिङहरू गर्नेहरू हुनुहुन्छ भने उहाँहरूलाई डाइरेक्ट न्यू ग्राडहरूको एप्लाई गर्न मिल्छ। न्यू ग्राड डाइरेक्ट पढाइ सकिने बित्तिकै उहाँहरूले न्यू ग्राड एप्लाई गर्न पाउनुभयो होइन। त्यस्तै अब हजुरहरू मेकानिक्सहरू पढ्दै हुनुहुन्छ, मेकानिकल इन्जिनियरिङ गर्नुभएको छ भने नि जस हजुरहरूको पढाइ सकिने बित्तिकै चाहिँ हजुरहरूले चाहिँ जब रेडी प्रोग्रामबाट चाहिँ जबहरू पाउनलाई हजुरहरूलाई इजी हुन्छ है। त्यसको लागि पनि अस्ट्रेलिया हजुरहरूले चुज गर्नुपर्छ भन्छु म है। अनि अर्को एउटा पोइन्ट भनेको रेसिजम। हुन त अब अलिकति तलमाथि जुन ठाउँमा पनि मान्छे अनुसार डिफ्रेन्ट हुन्छ होइन। अब यो पुरै देशकै लागि त भन्न मिल्दैन होइन, हर मान्छेसँग डिपेन्ड हुने कुराहरू भयो। त्यही पनि चाहिँ मैले कम्पेरिटिभली अरू ठाउँमा हेरिकन जस्तै अब युएसहरू भयो, अरू अरू ठाउँ भयो होइन, अस्ट्रेलियामा चाहिँ रेसिजम अलिकति कम छ होइन, अलिकति भन्दा पनि धेरै नै कम छ होइन। त्यस्तो धेरै रेसिजम भएको जस्तो चाहिँ मैले भेटेको छैन भनौँ न, जस यहाँ उमा चाहिँ यहाँ अस्ट्रेलियामा चाहिँ। त्यो भएर चाहिँ हजुरहरूलाई अब धेरै कुराहरूमा चाहिँ कास्टको, त्यसपछि कहिलेकाहीँ हुन्छ नि अब हरेक कुराहरू हामी डिफ्रेन्ट सोसाइटीबाट आइसकेपछि धेरै कुराहरूले अब कलरहरूले हाम्रो हरेक कुराहरूमा रेसिजम हुन्छ नि त, त्यो कुराहरू चाहिँ अस्ट्रेलियामा अलिकति कम छ। त्यो भएर पनि हजुरहरूलाई सेफ खालको फिल हुन्छ यो कन्ट्री भन्छु मेरो विचारमा चाहिँ, त्यो पनि एउटा बेनिफिट हो। अनि अहिले मैले भनिहालेँ होइन, अब पेहरू भनेको त अस्ट्रेलियामा अलिकति राम्रो चाहिँ राम्रो नै छ हजुरहरूको, टप 5 हाइएस्ट पेइङ वेजेसमा पर्छ अस्ट्रेलिया होइन। अनि अर्को कुरो भनेको चाहिँ हजुरहरूको अब स्टुडेन्ट हुँदा त अलिकति गाह्रो त गाह्रै छ होइन, तर यदि हजुरहरू मास्टर्स गर्दै हुनुहुन्छ भने हजुरहरूलाई थाहा छ कि नै हजुरहरूले आफ्नो बालबच्चाहरूसँग पनि हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ है अस्ट्रेलिया चाहिँ। हजुरहरू चाहिँ आफ्नो फ्यामिली, आफ्नो बच्चा सबै चाहिँ एकैचोटि आउन मिल्छ अस्ट्रेलियामा, तर यदि हजुरहरू चाहिँ मास्टर्समा हो भने मात्रै हो है, तर ब्याचलर्सको लागि मिल्दैन यो चाहिँ। तर मास्टर्स बस पढ्नेको लागि यो बेनिफिटै हो। सो यो पनि एउटा रिजन हो कि हजुरहरूले अस्ट्रेलिया चुज गर्नुपर्छ है। एउटा हजुरहरूलाई थाहा नभएको कुरो भन्छु म होइन, अस्ट्रेलियामा चाहिँ एउटा यस्तो स्किम छ होइन, त्यो चाहिँ ट्युसन फी प्रोटेक्सन स्किम भन्छ हजुरहरूको होइन। मानौँ हजुरहरू अस्ट्रेलिया आउनुभयो, हजुरहरू युनि पढ्दै हुनुहुन्छ अथवा कलेजहरू पढ्दै हुनुहुन्छ होइन, एक्कासी चाहिँ हजुरहरूको ब्याङ्क्रप्ट भयो अथवा हुन्छ नि हजुरहरूको केही भएर चाहिँ युनि कलेज बन्द भयो मानौँ होइन। हो त्यस्तो सिचुएसनमा चाहिँ यहाँ अस्ट्रेलियन गभर्मेन्टले के गर्छ भने हजुरहरूले जति फी तिरिसक्नु भएको छ नि त्यो फीहरू चाहिँ हजुरहरूलाई रिफन्ड गरिदिन्छ। अनि त्यसपछि एक हजुरहरूलाई अलिकति टाइम त लाग्छ नि त होइन, जे भए पनि यो अब कलेज चेन्ज भइसकेपछि नयाँ ठाउँमा पढ्न हेर्नु पऱ्यो, नयाँ ठाउँ कलेज रिसर्च गर्नु पऱ्यो, त्यसको लागि भनेर चाहिँ हजुरहरूलाई गभर्मेन्टले के गर्छ भने एक वर्ष एक्स्ट्रा भिजा दिन्छ। त्यो एक्स्ट्रा भिजा चाहिँ हजुरहरूले फुल काम गर्न नि पाउनुहुन्छ र त्यो एक वर्षमा चाहिँ हजुरहरूले अर्को कलेज चुज गरेर चाहिँ हजुरहरू अर्को कलेजमा पढ्नको लागि भनेर त्यो एक वर्ष एक्स्ट्रा भिजा दिन्छ, जुन चाहिँ एकदमै राम्रो हो होइन। अब कोही स्टुडेन्टहरूको कुन कसै कसैको हुन्छ त्यो, अब धेरैको त नहोला होइन, तर कोही कोहीको त्यो सिचुएसन नि हुन्छ नि त। सो त्यो सिचुएसनमा नि प्यानिक नभइकन कसरी गर्ने के गर्ने भनेर स्ट्रेस नलिकन गर्नलाई चाहिँ अब अस्ट्रेलियन गभर्मेन्टले नै हात दिएको हुन्छ नि त त्यो। सो त्यो सिचुएसनमा पनि अस्ट्रेलिया चाहिँ चुज गर्नु भन्छु म। हजुरहरूको भोलि केही पढाइहरू यताउता भयो भने नि रोकिँदैन, हजुरहरूलाई गभर्मेन्टबाटै हेल्प हुन्छ है। अनि अर्को भनेको चाहिँ अपर्च्युनिटीहरू चाहिँ एकदमै धेरै छ कि अस्ट्रेलियामा होइन। अब जस्तै यो कोभिडको टाइममा के भइदियो भने मान्छेहरू आउने जाने फ्लो त्यतिकै चलिरहेको थियो, बिचमा चाहिँ कोभिडले गर्दा एक्कासी बन्द भयो नि त। त्यो भएपछि यहाँनिर डिमान्ड एकदम हाई भयो कि मान्छेहरूको, किनकि अपर्च्युनिटी धेरै छ, मान्छे थोरै छ होइन, अब पपुलेसनै एकदमै थोरै छ हजुरहरूको। अनि त्यो भइसकेपछि अब जब भ्यात्त कोभिड सकियो सब मान्छे आउनु थाल्यो होइन अस्ट्रेलिया। त्यसपछि अहिले चाहिँ अब फेरि मान्छेहरू त्यही फ्लोमा भइराख्दाखेरि अहिले अलिकति अब फुल भइसक्यो नि त अलमोस्ट। सो त्यसले गर्दा पनि अहिले चाहिँ अलिकति टाइट भएको हो होइन, तर ओभरअल चाहिँ सबै कुराहरूले हेर्ने हो भने चाहिँ हजुरहरूको अपर्च्युनिटी एकदम राम्रो छ, हजुरहरूको वेजेस अब टप 5 कन्ट्रीमै पर्छ स्यालेरी दिनेमा पनि होइन। अनि अब छुटाउनै नहुने सेफ कन्ट्री छ। अब जस्तै अब युएसहरू हजुरहरूले हेर्नुभएको होला, चाहे रेसिजमको केसमा हो, इभन अब हजुरहरूको इलिगल वेपन्सहरू हजुरहरूले यतिकै खुल्लम खुल्ला लिएर हिँड्न पाउनुहुन्छ।
अब जे हो भने हुन्छ नि, चोरी चकेरी यताउता लटर पटर युएसमा एकदमै हाई छ होइन। Not only US, अरू कन्ट्री हेरिकन चाहिँ अस्ट्रेलिया अलिकति पिस छ होइन। जस कोही मान्छेलाई नेपाल जस्तो भाइब्स चाहिन्छ, शान्त सुन्दर खालको ठाउँ चाहिन्छ भने यहाँ छ है क्यानबेरातिर, हजुरहरू यता आउन सक्नुहुन्छ होइन। होइन, अब सिटीतिरको मजा लिनु छ भने अब सिडनी, मेलबर्न, ब्रिजबेनहरू, पर्थहरू सब सब आफ्नो ठाउँमा बेस्ट छन् होइन। सो कन्ट्री एकदम ठुलो छ होइन, अपर्च्युनिटी पनि एकदमै हाई छ, पपुलेसन एकदमै कम छ। यो कुराहरूले नै हजुरहरूको भोलिको टाइममा चाहिँ हजुरहरूलाई इजी हुन्छ होइन। अनि हजुरहरूको अब पढाइ सकिन्छ, पढाइ सकिसकेपछि हजुरहरूले पिआरको लागि एप्लाई गर्नुपर्छ होइन। सो भोलिको करियर यो पनि छ नि त, हजुरहरूको पढाइ सकिसकेपछि हजुरहरूले पिआर पाउनुहुन्छ, पिआर भइसकेपछि आफ्नो पाराले सेटल भइयो होइन। अब हरेक कुराहरूमा चाहिँ जस म चाहिँ अस्ट्रेलिया चुज गर्नु भन्छु तपाईँहरूलाई। सो प्रिटी मच अब जस मैले लगभग 10वटा जस्तो कभर गरेँ हजुरहरूको लागि होइन। सो म नेक्स्ट टाइम हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। यहाँसम्म हेरिदिनु भयो, thank you so much. यदि हजुरहरूलाई अरू कुनै कुराहरूको चाहिँ केही कुराहरू सोध्नु छ भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन। अनि मेरो इन्स्टाको लिङ्क छ, हजुरहरूले त्यसमा मेसेज गर्न पनि सक्नुहुन्छ। र नेक्स्ट भिडियो हजुरहरूलाई के के को चाहिएको छ त्यो पनि कमेन्ट डाउन गर्नु होला, म हजुरहरूलाई नेक्स्ट भिडियो त्यो लिएर आउँछु। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. I see you guys in next video. Thank you, thanks, bye.